यो अहिले यो काटिरहनु भएको छ, यसको यो साइज मिलाउनु भएको हो। नेपाली बोल्न आउँछ तपाईँलाई? नेपाली आउँछ है। यो चाहिँ के साइज मिलाउँदै हुनुहुन्छ होइन त?
देखिरहेको छौँ, एकदमै ठुल्ठुलो पत्ता छ।
अनि एउटा यो मसिनो पनि पत्ता छ। अनि यो hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरू सबैजनालाई एकदमै स्वागत छ। र विशेष गरी आज चाहिँ म यहाँ इटेरी भन्ने ठाउँमा चाहिँ एउटा काठको मिल जो भेनियर भन्छ, यो ठाउँमा चाहिँ म अहिले आएको छु। र विशेष मेरो कामले आएको हो, तर यहाँ आइरहँदाखेरि चाहिँ मलाई एउटा यस्तो प्रकारको भिडियो बनाउन मन लाग्यो कि एउटा भेनियरमा काठको मिलमा चाहिँ कस्तो प्रकारले कामहरू हुन्छ। कतिजनालाई चाहिँ एकदमै उत्सुकता पनि छ नि त। अब गाउँबाट गोलिया झार्छ है लकडी, अनि त्यो लकडी चाहिँ झारेर चाहिँ प्लाइ त बन्छ, प्लाईको पत्ता बन्छ भन्ने कुरासम्म पनि थाहा छ, तर कसरी बन्छ भन्ने कुराहरू चाहिँ एकदमै डिटेलीमा थाहा नहुन सक्छ। र यहाँहरू सबैजनाले यो भिडियो हेरेर चाहिँ एकदमै इन्जोय गर्नुहोला। म सुरुमा तपाईँहरूलाई एउटा जङ्गलको काठ है, अब त्यसको प्रक्रियाहरू त थुप्रो कुराहरू छ, डकुमेन्टेसनको कुराहरू, त्यो सबै कुराहरू त म यहाँहरू सबै बताउन तपाईँहरूलाई म सक्दिनँ किनकि भिडियो एकदमै लामो हुन्छ। तर म एकदमै छोटकरीमा जब डकुमेन्टेसनको कामहरू है पुरा गरिसकिसकेपछि एउटा जङ्गल कटन आदेश आउँछ, कटन आदेश आइसकिसकेपछि अनि यसरी रुखलाई चाहिँ ढाल्ने, काट्ने र विशेष गरी यसको यो जुन गोलिया हुन्छ यो चाहिँ 52 इन्चको हुनुपर्छ। अनि अलिक नमिलेको छ भने त्यसलाई हामीले फेरि 40 इन्चको पनि हुन्छ है। दुई प्रकारको मुढा हामीले चाहिँ गाउँबाट हामी पठाउँछौँ। अनि यो देखिरहनु भएको चाहिँ यो 52 इन्चको ठुटा हो। अनि त्यसै गरी अलिक छोटो मुढाहरू जस्तो अलिक बाङ्गो छ भने चाहिँ यो 3 फिटको पनि भन्छ, तर यो 40 इन्च हुनुपर्छ। 4 फिटको र 3 फिटको, तर 3 फिट भनेको 36 इन्च हो, तर जस्तो मेसिनले चेप्ने भागसम्म गरेर चाहिँ 40 इन्च काट्नुपर्छ भने 48 फिटको 48 इन्चको 4 फिट हुन्छ, तर 52 इन्चको ठुटा काट्नुपर्छ। ल यहाँ तपाईँहरूले देखिरहनु भएको यो ठुटाहरू चाहिँ यो गाउँबाट चाहिँ हामी लिएर आएको ठुटाहरू हो। अनि यो पत्ता सुकाइरहेको छ, यो पत्ता चाहिँ यो प्लाईको पत्ताको लागि यो तयार भइसकेको हो। अनि तपाईँहरूलाई म एकदमै गाउँबाट जब एउटा भेनियरमा मिलमा जब एउटा मुढा आउँछ अनि आइसकिसकेपछि यहाँ नापजातको कामहरू हुन्छ, नापी हुन्छ। अनि त्यो भइसकिसकेपछि चाहिँ अनि सुरुमा नापी भइसकिसकेपछि यसरी ठुटालाई चाहिँ एकदमै सिक्वेन्समा मिलाएर राख्ने। अनि अगाडि देख्दै हुनुहुन्छ त्यो सबै मुढाहरू, यो मुढाहरू भनेको चाहिँ माथि गाउँबाट लिएर झारिसकेपछि यहाँनिर किवी फ्रुटमा चाहिँ नापाइ हुन्छ। नापिसकिसकेपछि चाहिँ अब यो मिसिनमा पेल्नुको लागि सुरुको प्रोसेस हो यो चाहिँ। अनि यो ठुट्टाहरू ओके, हाम्रो काम गर्ने हाम्रो भाइहरू हुनुहुन्छ, एकदमै एकदमै ह्यान्डसम ह्यान्डसम भाइहरू हैन, एकदमै लाइक भाइ लोग। अनि यो सुरुको प्रोसेस हो यो चाहिँ। यसरी यो ठुट्टाहरू नमिलेको ठुट्टा छ, अनि यहाँ यो मिसिनबाट चाहिँ यसरी मिलाइन्छ चिलो बनाइसकेपछि चाहिँ। अनि अगाडि ओके भाइ लोग, अनि यस्तो प्रकारको मुढामा चाहिँ यो परिणत हुन्छ है। यो प्रकारको मुढा बनाइसकिसकेपछि चाहिँ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइड र यो साइडमा यसरी राखिसकेपछि अब यहाँनिर अर्को मेसिन छ। यो चाहिँ जब यसरी चिल्लो पारिसकिसकेपछि यो मेसिनमा लगाइन्छ। अनि यो मेसिनबाट चाहिँ फेरि यसरी यहाँबाट पत्ता निक्लिन्छ, सरर पत्ता निक्लेपछि अनि यस्तो प्रकारको पत्ता निक्लिन्छ है, यस्तो प्रकारको पत्ताहरू निकालिन्छ। अनि यो पत्ता निकालिसकेपछि यस्तै मसिनो लट्ठी जस्तो यस्तो मात्रै बच्छ यस्तो। अनि यो चाहिँ दाउराको रूपमा चाहिँ बिक्री हुन्छ यो पनि। अनि यसरी अनि मिलाएर सबै कुराहरू राखेर बाँधेर अनि यो चाहिँ फेरि अब यहाँदेखि इन्डियातिर चाहिँ यहाँबाट पठाउँछ, ठुलो ठुलो ट्रकमा हालेर चाहिँ इन्डिया पठाउँछ। यसरी यहाँ मिलाउने यो काट्ने मिसिनहरू यस्तोले चाहिँ हालेर चाहिँ काटेर यसको साइज मिलाएर चाहिँ अनि इन्डिया पठाउँछ। अनि इन्डिया पठाइसकेपछि चाहिँ एकदमै अब यो जति पनि यो अगाडि यो देखिरहनु भएको छ यो चाहिँ अब यो काम नलाग्ने, यो चाहिँ दाउराको लागि मात्रै हो। यो दिदी यो चाहिँ काम लाग्दैन हैन, यो काम नै लागेका ये।
हजुर, नै लागेगा। यो त दौरा त यिनीहरू लान्छ ठुलो ठुलो गाडीमा
ओहो ओहो, ये कोही जलाउनको लागि,
जलाउनुको लागि। खै कहाँ लान्छ? कहाँ लान्छ यो?
रोटी बनाउनुको लागि।
काम लाग्दैन।
हुन्छ, धन्यवाद तपाईँलाई। भाइ एउटा सानो एउटै अन्तर्वार्ता है तपाईँलाई। यो अहिले यो काटिरहनु भएको छ, यसको यो साइज मिलाउनु भएको हो। नेपाली बोल्न आउँछ तपाईँलाई?
आउँछ।
नेपाली आउँछ है। यो चाहिँ के साइज मिलाउँदै हुनुहुन्छ होइन त?
हो यो
यो अहिले यो काटिरहनु भएको छ, यसको यो साइज मिलाउनु भएको हो। नेपाली बोल्न आउँछ तपाईँलाई?
आउँछ।
नेपाली आउँछ है। यो चाहिँ के साइज मिलाउँदै हुनुहुन्छ होइन त?
हो यो साइज हो।
साइज हो। यसको अलिकति भनिदिनुहोस् न, यो कति एमएमको हो? एमएममा नै हुन्छ होला होइन?
यो 17 हो।
17 17।
17।
अब यो एक कट्ठा गरेर अब यो कहाँ इन्डिया पठाइन्छ होइन त?
हो, इन्डिया पनि जान्छ, नेपाल पनि जान्छ, जहाँ जरुरी
नेपालमै पनि जान्छ होइन? जहाँ जहाँ जरुरी डिमान्ड हुन्छ त्यहाँ जान्छ।
डिमान्ड भयो भने नि पठाइदिन्छ। यो साइज साइज हुन्छ।
हुन्छ, साइज साइज हुन्छ है। ल, धेरै धन्यवाद है तपाईँलाई। अब तपाईँको यो भिडियो चाहिँ युट्युब च्यानलमा जान्छ है।
यो के हो?
मेरो युट्युबको नाम चाहिँ रामकृष्ण राई। अरू धेरैले पनि सब्सक्राइब गर्नुभएको छ होइन, तपाईँले पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ भिडियो पनि आउँछ भरै, तपाईँको भिडियो पनि हेर्नुहोस् है त। ओके, ल यो सुरुको फेजमा यो बनाउँदै गर्दाखेरि चाहिँ यसरी आउँछ। अब यो चाहिँ के गाडीमा लोड गर्दै गरेको होइन भाइ? अरे हाम्रो ठेकेदार साहब हुनुहुन्छ। ठेकेदार साहब अलिकति सानो, हाम्रो ठेकेदार साहबसँग चाहिँ एउटा अन्तर्वार्ता लिनु पर्यो। ठेकेदार साहब, मलाई अलिकति यो कुरा भनिदिनुहोस् न। अब यो जो यो सानो सानो पनि पत्ता छ अनि ठुल्ठुलो पनि पत्ता छ, यो ठुलो र सानोको मतलब चाहिँ के हो?
के हो यसको पलाइमा आउँछ यो ठेकेदारसँग कुरा गर्नु। यो भन्नु के
उहाँ पनि ठेकेदार होइन, सानो ठेकेदार होइन?
सानो ठेकेदार यो।
ल, सानो ठेकेदारले भनिदिनुहोस्। एउटा हामीले देखिरहेको छौँ एकदमै ठुल्ठुलो पत्ता छ अनि एउटा यो मसिनो पनि पत्ता छ। अनि यो मसिनो पत्ता चाहिँ के को लागि प्रयोगमा आउँछ?
यो साइडरको लागि छ। यो
साइडको लागि, प्लाइ बनाउँदाखेरि।
मेन त उता छ होइन, यो साइडको लागि लाग्छ।
हो, ए अनि यो जस्तो यो एउटा एक मुठा एक बन्डेल देखिरहेछौँ हामीले, यो यति तयारी गर्दाखेरि चाहिँ तपाईँहरूले कति पैसा पाउनुहुन्छ?
एउटा बन्डलको 20 रुपियाँ पाउँछ।
20 रुपियाँ। यति एउटा यो सानो बन्डेलको 20 रुपियाँ है। लगभग यो एउटा बन्डेलमा कति पिस हुन्छ?
50 पिस,
50 पिस हुन्छ। लम्बाइ त यो 4 फिटको लम्बाइ हो।
4
म पनि काठमै काम गर्छु, तर पनि एउटा हाम्रो दर्शकहरूलाई पनि एउटा जानकारी होस् भनेर चाहिँ मैले यो भिडियो बनाउन खोजेको। अनि जस्तो यो ठुलो पत्ता छ नि, यो ठुलो पत्ता छ नि, यो ठुलो पत्तामा कति पिस हुन्छ?
25 पिस,
25 पिस हुन्छ। त्यो 25 पिस बनाउँदाखेरि चाहिँ तपाईँहरूले कति पाउनुहुन्छ पैसा?
त्यसको पनि 20 रुपियाँ
20 रुपियाँ नै? मतलब 20 रुपियाँ चाहिँ त्यो स्क्वायर फिटको हो है?
हो। स्क्वायर फिट जति जुनमा आउँछ नि त्यत्रै आउँछ पैसा।
हो। ए
त्यसमा बढी दिन्छ पैसा, उसमा
त्यसमा अलिक कम्ती हो। यो सानो छ नि त होइन?
मेरो त मेहनत पनि छ, अनि काट्नुपर्छ, बाँध्नुपर्छ, सबै थोक गर्नुपर्छ।
हो हुन्छ। ल धेरै धन्यवाद, तपाईँले जानकारी दिनुभयो। तपाईँको यो युट्युबमा पनि भिडियो आउँछ है।
ल ल।
हुन्छ, धन्यवाद। अनि यहाँहरूलाई मैले एकदमै देखाउन खोजेको कुरा चाहिँ यहाँ तलतिर काम भइरहेछ भने यो माथि तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ सुत्ने बेड हो। एकदमै मजाको बेड छ। अनि त्यसै गरेर यहाँ थुप्रो ठाउँमा त्यस्तो बेडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि है, यहाँ झुल पनि मछेटले खान्छ भनेर यो झुल पनि यसरी टाँगेको ठाउँ छ। अनि एकदमै सुन्दर बेड छ। अनि एक प्रकारको आनन्द पनि आउँछ है, एकदम माथि सुन्दर बेड। अनि ल यहाँ तल चाहिँ यसरी यो प्लाईको पत्ता राखिएको छ भने अनि यसरी भर्याङ सिँढी बनाएर एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप गरेर चाहिँ माथि फेरि सुत्ने बेड। अब यो बेड चाहिँ मलाई लाग्छ दुईजनाले सायद सेयर गर्नुहुन्छ होला, दुईजना बराबरी एउटा बेड। अनि यस्तो सुन्दर प्रकारले अनि यहीँ भएको यो कच्चा पदार्थहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ मजाको बेडहरू बनाउनु भएको रहेछ। अब यहाँनिर है यसरी बाँसको खम्बाहरू लगाएर अनि माथि चाहिँ यो फलामको रड अनि मजा मजाको बेडहरू क्या। अब यो आनन्द, अब उहाँहरूलाई सुत्नको लागि दुईजना अथवा तिनजनासम्मले पनि यो बेड सेयर गर्न सक्नुहुन्छ होला। अनि लगभग लगभग यो भित्र थुप्रैवटा यस्तो बेडहरू छ। यहाँ तल पनि देखिरहनु भएको छ, त्यो पनि बेड नै हो। अनि हामी यतातिर आउँदै गर्दाखेरि ल यहाँ पनि तपाईँहरूले यस्तो प्रकारको बेड देख्न सक्नुहुन्छ, एकदमै माथि हाइटमा। यो चाहिँ अब एकदमै सुत्नुको लागि सुरक्षित पनि होला मलाई लाग्छ। कुनै पनि सर्पहरूको पनि यो डर भएन यो माथि। अनि तलबाट पस्ने ठाउँहरू चाहिँ कतैतिर यसरी भर्याङहरू बनाउनु भएको रहेछ। लगभग अलिक तागत नभएको बुढो मान्छेहरू चाहिँ माथि पस्नु अलिक असम्भवै होला। अनि यतातिर पनि त्यस्तै प्रकारले बेडहरू यहाँले देख्न सक्नुहुन्छ, मजाको बेड। अनि यो मुनिआटो यो जुन उहाँहरूले यो लट्ठी जस्तो देखिरहनु भएछ, यो चाहिँ यो प्लाईको पत्ता निकाल्दै गर्दाखेरि अन्तिममा बचेको यो काठ हो। अनि यो चाहिँ यसरी यहाँनिर प्रयोग गर्नुभएको रहेछ, साह्रै राम्रो लाग्यो। अनि यस्तो बेडहरू अगाडितिर पनि देख्नुहुन्छ। अनि यो त उहाँहरू यहाँ लगभग लगभग एउटा फ्याक्ट्रीमा उहाँहरू 80देखि 85 जनासम्म चाहिँ कामदारहरू हुनुहुने रहेछ। र विशेष गरी यहाँनिर एकजना ठेकेदार हुनुहुन्छ र ठेकेदारको अन्डर कमान्डमा चाहिँ यो कामहरू हुने गर्छ, विभिन्न प्रकारको यहाँ कामहरू। अनि अन्तिम स्टेजमा चाहिँ सबै पत्ताहरू निकालिसकेर अनि अन्तिममा चाहिँ यो चाहिँ इन्डियाको गाडी हो, इन्डियाको गाडी हो या नेपालको गाडी हो, तर यो इन्डिया जानुको लागि चाहिँ अब यो लोड हुँदै गरेको हो। अहिले यसरी लोड हुन्छ। अनि हो, हेलो भाइ, हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू, ब्रदर्सहरू चाहिँ यहाँनिर एकदमै काम गरिरहनु भएछ, लोडिङ गरिरहनु भएछ। अनि okay, thank you. Okay भाइ, ओके। हाम्रो भाइ माथि काम गरिरहनु भएको छ। एकदमै ठुलो। यो कति चक्के हो भने 1 2 3 4 5 6 7 दुना 14 चक्के ट्रकमा, 14 चक्के ट्रकमा चाहिँ यो लोडिङ भइरहेछ। ल, यता हुनुहुन्छ हाम्रो सरहरू, उहाँ हाम्रो एकाउन्टेन्ट सर हुनुहुन्छ।
ए नमस्ते।
हजुर, अनि उहाँले चाहिँ यहाँनिर सबै हाम्रो हिसाब किताबहरू गर्ने काम गर्नुहुन्छ। अनि यता हाम्रो सरको नाम एकचोटि, हजुर, उहाँ चाहिँ यहाँको हाम्रो जति पनि आउने काठहरूको होइन क्युफिटहरू लेख्ने काम गर्नुहुन्छ हाम्रो सरहरू।
तुलसी प्रसाद भट्टराई।
हुन्छ सर, धेरै धन्यवाद है हजुरहरूलाई। हस्।